हेलो, नमस्ते, good morning, good morning, good morning सबैजनालाई नमस्ते। छ्याचल्लो जोडले लासो फ्याफुल्ला सेवा सेवारो सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई जापान मुसाफिर फ्यामिलीको तर्फबाट माया अनि नमस्ते है त। आज चाहिँ म तपाईँहरूसँग चाहिँ मेरो बुढी हस्पिटलमा हुँदाखेरिको जोइन भएदेखि अनि डिस्चार्ज भएर घर आउँदासम्मको भिडियोहरू मिक्स गरेर लिएर आएको छु। यो ठाउँ चाहिँ टाढाको होइन, हाम्रो यो सधैँ जाने आउने मिनातोमिराई एरियाको हो होइन। भिडियो यति भन्ने बित्तिकै तपाईँहरू बुझ्नुहुन्छ, एकदम मिक्स माक्स भिडियो छ होइन। 6 दिनसम्म लगातार यताउता होइन, आउँदा हस्पिटल आउँदा जाँदा ड्युटी आउँदा जाँदाखेरिको भिडियोहरू कलेक्ट गरेर यसो एउटा भिडियो एउटा मेमोरी बनाउने कोसिस गर्दैछु। तपाईँहरूलाई मेरो मेमोरी सेयर गर्दैछु, के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु हुन पनि अनुरोध गर्दछु है त। अनि तपाईँहरूलाई अब यो भिडियोको बारेमा भनौँ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने, म बिहान हस्पिटल जान्छु बुढीलाई भेट्न, अनि त्यहाँबाट यसरी बाटोमा भिडियो खिच्दै खिच्दै जान्छु, फर्किँदा पनि यसरी नै भिडियो खिच्दै खिच्दै आउँछु होइन, सर्ट सर्ट क्लिपहरू। अनि यो साँझ पख बिहान पख, बिहान गएर साँझको भिडियोहरू हेर्दाखेरि चाहिँ एच कति बेला गयो कति बेला खिच्यो नभन्नु होला, एकदम मिक्स माक्स छ भिडियो चाहिँ। अनि तपाईँहरूले आसपासमा देख्नुभएको यति सुन्दर घरहरू होइन, यति सफा बाटो, झिलिमिली बत्तीहरू होइन, यति सुन्दर शान्त सहरहरू देखिराख्दाखेरि चाहिँ ओहो कस्तो दामी ठाउँ भन्नुभयो होला। अहिले त मलाई पनि दामी नै लागिरहेको छ कि त्यति बेला चाहिँ यी बस्तीहरू, यी सुन्दर घरहरू, यी झिलिमिली बत्तीहरू औँसीको रात जस्तै अन्धकार लागेको थियो होइन। एकदम के विरक्तिएको यो हुन्छ नि, एउटा हुलबाट उछिटिएर एक्लै भएको सुगा जस्तो भएको थिएँ म पनि त्यति बेला। मतलब कतैबाट केही थिएन, कहीँ कहीँ केही छ जस्तो मलाई लागेको नै थिएन कि त्यति बेला चाहिँ। अन्त त्यसरी पहाडै खस्या, आकाशै खसेर थिच्या पनि होइन हुनलाई, तर परिस्थिति भनौँ कि मनस्थिति भनौँ, मनस्थितिले होला सायद धेरै गाँजेर त्यस्तो गरेको मलाई चाहिँ एकदम के हुन्छ नि, मन चाहिँ भारी बोकेर हिँड्नु पर्थ्यो झिलिमिली सहरमा पनि होइन। मन एकदम के न्यास्रै, एकदम न्यास्रो न्यास्रो भएर हिँड्थेँ। अनि साँझमा यसरी फर्क्यो, घर रुम जान मन लाग्दैन थियो। अनि बाटोमा यताउता गऱ्यो, टलियो होइन। अनि यसरी यसरी नै साँझ अबेलासम्म म यसरी बाहिर डुलिरहेको हुन्थेँ बिदाको दिनमा चाहिँ। अनि ड्युटीको दिनमा पनि म साँझ ड्युटी सकेपछि यसरी उसलाई एकछिन भेटेर फर्किँदाखेरि बाटोमा यसरी क्याप्चर गर्दै गर्दै आउँथेँ बाटोमा होइन। अब क्रिसमसको चहलपहल लागिसकेको थियो त्यति बेला। अनि ठाउँ ठाउँमा यति राम्रो राम्रोहरू के भन्छ अरे झिलिमिली बत्तीहरू होइन। त्यसै पनि मिनातोमिराई सहर त्यसै पनि राम्रो छ, सुन्दर छ। फेरि पनि मन नमानेको बेलामा चाहिँ गाह्रै हुने रहेछ कि यतातिर मान्छे होइन क्रिसमसको लागि चहलपहल यो झिलिमिली हेर्न हिँड्दाखेरि आफू भने कहाँ हिँडिरहेको छु, के गरिरहेको छु जस्तो फिल हुन्थ्यो है। इभन अहिले चाहिँ एकदम हुन्छ नि, त्यो दिन सम्झ्यो भने चाहिँ मलाई एकदम भारी लाग्छ कि, तर भिडियो मात्रै हेर्ने हो भने चाहिँ रमाइलो लाग्छ होइन। मैले त्यस्तो बेलामा नि यति भिडियो खिचेर रहेछु है जस्तो कि, तर जे होस् भनौँ न। एउटा कुरा भनिहाल्नु मन लाग्यो होइन, मान्छेहरूलाई चाहिँ दुःख पीडा समस्याहरू चाहिँ आफ्नै ठुलो लाग्दो रहेछ कि सबैभन्दा होइन। पर्न त सबैको मनमा आफ्नो पीडा छ होइन, सबैको जिन्दगीमा आफ्नो समस्या पीडाहरू छ नि त। तर हरेकलाई आफ्नै पीडा समस्या ठुलो लाग्दो रहेछ कि, आफ्नै सानो समस्या पनि ठुलो लाग्ने, आफ्नो सानो दुखाइ पीडा पनि सबैभन्दा ठुलो लाग्ने। अनि मान्छेको नेचर नै होला सायद यो, अरूको गल्ती चाहिँ देख्ने, आफ्नो गल्ती नदेख्ने होइन, आफ्नो पीडाहरू मात्रै देख्ने, अरूको पीडा चाहिँ नदेख्ने होइन।
अनि अरूले लाई खाएको पनि सहन नसक्ने, आफूले लाएर खाएको पनि सो अफ गर्नुपर्ने होइन। अनि भनौँ न, कसले जानेको पनि गल्तीहरू भनेको चाक जस्तै देखिन्छ, अरूको मात्रै देखिन्छ, आफ्नो देखिँदैन भन्थ्यो, त्यस्तै पारा होइन। जिन्दगी यस्तै रहेछ, सबैलाई सबै आफ्नै पिर छ होइन। खैर ठिकै छ, यस्तै हो सबैको होइन, आफ्नो पिर हुन्छ, आफ्नो समस्या हुन्छ, जसरी हुन्छ जिन्दगी दुई मुठी सास चलुन्जेल चलाउने त हो। त्यसपछि भन्ने कुरो त भोलि कसलाई के थाहा छ र होइन। आज ठिकठाकै हाँसी खेली गरिरहेको मान्छे भोलि कति बेला के हुन्छ भन्ने कसलाई के थाहा हुन्छ र होइन। त्यस्तै हो जिन्दगी भन्ने कुरो। तर एउटा कुरा चाहिँ सबैले स्वीकार्न सक्नुपर्छ, तितो सत्य यही हो कि अन्त्य एक दिन छँदैछ होइन, चाहे ढिलो चाहे चाँडो होइन, तर जानु त एक दिन सबैलाई जानु नै छ। त्यही भएर चाहिँ रिस राग घमण्ड होइन, अनि योहरू चाहिँ त्यागेको राम्रो होइन। भलै रिस उठ्छ, तर रिस उठ्यो भन्दैमा चुपचापै मौनै बस्नुपर्छ होइन, के अरे बाराबार नै गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई। रिस उठ्छ, त्यो इमोसन हो मान्छेको होइन, हरेक प्राणीमा पनि हुन्छ यो होइन, हरेक पशुमा पनि हुन्छ, हामी मान्छेमा त नहुने कुरै भएन। बुढीलाई हस्पिटल छोडिराखेर रामकृष्ण सर र नागिता म्याडम आउँदैछ भन्ने सुनेर चाहिँ म यता पिङतिर आएर बसिरहेको थिएँ।
यो सुर्न तालको छेउमा टोपाको फायर यो पिङ्कै लाइटले सबै छेकिदिएको छ, के फाइदा। मलाई थाहा पनि थिएन हौ, यहाँ त थाहा भए त अलिक पहिल्यै उता गएर बस्थेँ नि। होइन, अघि नैदेखि यो पिङमा मैले के को प्रमोसन रहेछ भनेर भनिरहेको थिएँ मलाई त। मान्छेको चहल पहल पनि खासै छैन।
रामकृष्ण सर र नागिता म्याडमलाई कोरिरहेको थिएँ, पारिपट्टि हानाबी पड्क्यो बडुङ बडुङ। बुढीलाई हस्पिटल छोडेर आएको छु। मन त खिचडी नै हुने रहेछ नि।
पिङको कलर अनि आनाबीको कलर त गजब मिक्स भयो त्यता त। सकियो क्या हो।
त्यस्तो चक्कर लगाएर एकछिन म बस्छु एकछिन तपाईँ, अनि पछिबाट बाबा आउनुभयो, अनि म त बस्छु एकछिन भनेर बसेँ त्यहाँ। एकछिन सुतेपछि फेरि आफै फ्रेस भएर निस्किन्छु।
नराम्रो त्यस्तो केही छ भने त पहिल्यैबाट सचेत गराइदिने यस्तो हुँदैछ है।
अनि
गराउन सक्ने त क्षमता त हुनु पऱ्यो त।
1.5 वर्ष भयो अहिलेसम्म सम्पर्कमा छैन। अब जिउँदो छ कि लास भइसक्यो कि, भेटाउने हो कि नभेटाउने हो कि, केही उस छैन, ठेगान छैन, त्यस्तो हुन्छ क्या।
हजुर।
त्यही भएर हेराउने छेराउने यो बोक्सी धामी झाँक्रीमा चाहिँ मलाई विश्वास लाग्दैन।
अहिले पूजा पाठ साठ केही गरे केही गरे।
अरूको हेरेर चित्त बुझाउने ठाउँ पनि नहुने होइन।
यो चाहिँ दोस्रो दिनको हो। म चाहिँ ड्युटीबाट बुढीलाई भेटेँ, अनि बुढीलाई त्यहाँ भेटेर घर फर्किँदै गर्दाखेरि हो, बिसरी पानी परेको थियो है। अनि मौसमले पनि त्यस्तै त्यस्तै खोज्या होला नि, कसैले भन्थ्यो क्या हिँड्दाखेरि चाहिँ के भन्छ अरे, पानीको झरीमा हिँड्न मन लागेको छ किन भनेर सोद्धाखेरि चाहिँ मैले रोएको कसैले थाहा नपाओस्, मेरो आँसु बगेको र पानी बगेको थाहा कसैले छुट्याउन नसकोस् भन्थ्यो। मलाई त्यस्तै दिन परेको होइन। के गर्ने, सबै के भन्छ क्रिसमसको चहलपहल झिलिमिली सबै होइन, पानीको झरीमा छाता ओढेर हिँडिराख्दाखेरि चाहिँ आफूलाई चाहिँ त्यो खालको भाइब आइरहेको कि। आइया। तर जे होस् मौसम अनि पानी परेर पनि होला यो लाइटिङको रिफ्लेक्स चाहिँ खत्रै देखिएको छ भुइँमा होइन। साँझको बेलामा ड्युटी सकेर थाकेर आउँदाखेरि जे होस् बुढी चाहिँ धेरै रिलिफ भइसकेको थियो यति बेला चाहिँ। अनि धेरै नै रिकभर भइसकेको थियो। जे होस् हुन्छ नि, मनमा त्यस्तो साह्रो पीडा त थिएन, तर पनि त्यो हल्का भनाइ के त्यस्तो लागेको मात्रै। अनि म चाहिँ यहाँबाट घर फर्किँदै थिएँ होइन, बाटोमा अति दामी देखिएको थियो यो क्रिसमसको चहल पहल है। यो पछाडिपट्टि यस्तो दामी देखिएको थियो, टक्क बाटो के अरे जमिनमा रिफ्लेक्स हेर्नु न लाइटको, अति दामी थियो। यो चाहिँ बुढीलाई हस्पिटल राखेको तेस्रो दिनको भिडियो हो। तेस्रो दिनमा चाहिँ म यता साइतामातिर आएको थिएँ, एकदम टाढा, झन्डै झन्डै 2.5 घन्टा लागेर आएको थियो। अनि राति निन्द्रा नपरेको, बिहान चाँडै उठ्नु परेको, त्यही माथि दिउँसो खाना खान नपाएको, अनि राति चाहिँ अबेरासम्म झन्डै झन्डै 11:30 भइसकेको थियो यति बेला हामी फर्किँदाखेरि।
शाम को 11:30 हो चुका है, देखो।
हाँ, तो क्या ये व्लॉग के लिए बना रहे हो?
हाँ।
चलो चलो व्लॉग।
पता है मेरे को सब किया है मेरे को।
एकजना पाकिस्तानी भाइ थियो, उसँग गफ गर्दै आइयो। पुरै भोक, निन्द्रा, प्यास, थकाइ, तनाव सबै यहीँ मिक्स भयो। मेरो त्यो 6 दिनको अनुभव तपाईँहरूलाई यसरी सुनाएँ, कस्तो लाग्यो कुन्नी। Thank you so much, tata, bye bye.